ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। म सिलास सधैँ जस्तै फेरि पनि तपाईँहरू माझ छोटो परमेश्वरको जीवित वचनको भिडियो लिकन उपस्थित भएको छु। आजको वचन सन्त मत्ती यानि कि मत्ती रचित सुसमाचार 11 अध्यायको 28मा येशू भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रियहरू, आजको वचनले के भन्न खोजेको अथवा आजको वचनले तपाईँ र मलाई कस्तो इसारा दिँदैछ त भन्दाखेरि चाहिँ नि प्रियहरू, तपाईँ र म यो संसारमा छौँ। पटक पटक हामी परमेश्वरको विरुद्धको कामहरू गर्छौँ अनि हामी पापको पन्जामा पर्छौँ। पापले हामीलाई दबाएर राखेको छ, पापले हामीलाई उठ्नु दिएको छैन। हाम्रो पापको कारणले गर्दा आज हामी विचलित छौँ, मनमा शान्ति छैन, मनमा विचलित छ, डर र त्रासमा छ। अनि यो डर र त्रासको कारणले गर्दाखेरि आज हाम्रो जीवनमा आनन्द आएको छैन, खुसी आएको छैन, रमावटको जीवन छैन, हामी निराशामा छौँ भने आज येशू भन्नुहुन्छ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रियहरू, विश्राम भन्ने कुरा, छुटकारा भन्ने कुरा, चङ्गाई भन्ने कुरा, उन्नति भन्ने कुरा, सुधार भन्ने कुरा केवल येशूमा मात्र छ। जब हामी येशूको चरणमा जान्छौँ तब त्यो कुरा हामीले पाउँछौँ जुन कुरा चाहिँ संसारले हामीलाई दिन सक्दैन। संसारले दिएको खुसी, संसारले दिएको आनन्द केवल क्षणभरको निम्ति हुन्छ, तर परमेश्वरले दिनुभएको आनन्द, खुसी चिरस्थायी सधैँ सधैँको निम्ति रहन्छ। यसकारण प्रियहरू, जब हामी निराशामा छौँ, बोझले दबिएका छौँ भने येशूको चरणमा जानुपर्छ अनि येशूले मात्र हाम्रो त्यो पापको भारीहरूबाट हामीलाई छुटकारा दिन सक्नुहुन्छ। हाम्रो बोझाहरू उहाँको चरणमा मात्र हामी राख्न सक्छौँ अनि हामी फेरि पनि प्रभुमा नयाँ भइकन हामी उहाँको प्यारो छोराछोरी बन्दै अगाडि बढ्न सक्छौँ। Praise the Lord.